सडक विभागले गत आर्थिक वर्ष 2080-81 मा करिब 70% पूँजीगत खर्च गर्न सफल भएको छ। गत आर्थिक वर्षमा विभागले संशोधित सहित 1 खर्ब 4 अर्ब 97 करोड बजेट प्राप्त गरेको थियो। जसअनुसार विभागले 72 अर्ब 61 करोड रुपियाँ खर्च गरेको छ। विभागले गत आर्थिक वर्षमा 756 किलोमिटर सडक कालोपत्रे गरेको छ भने 167 किलोमिटर सडकको ट्र्याक ओपन गर्ने कार्य सम्पन्न गरेको छ। 328 किलोमिटर सडकको ग्राभलिङ गरेको विभागले गत आर्थिक वर्षमा 203वटा पुल निर्माण गर्नुको साथै 231 किलोमिटर सडकको मर्मत गरेको छ। यसैबीच सडक विभागको गत आर्थिक वर्षको वार्षिक समीक्षा गोष्ठी सुरु भएको छ। ललितपुरमा सुरु भएको दुई दिने समीक्षा गोष्ठीको उद्घाटन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सरकारले लिएको समृद्धिको लक्ष्य पूरा गर्ने गरी काम गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभयो।
र यो समीक्षा कार्यक्रममा प्राप्त हुने रिपोर्टिङले हाम्रो विकासको मोडल र कार्यक्रम कसरी अगाडि बढेको छ भन्ने जानकारी प्राप्त हुनेछ। उक्त समीक्षाले प्रगति मात्र होइन, समस्याहरू पनि हामीले पहिचान गर्नेछौँ अथवा ती समस्याहरू पनि आउनेछन्। ती समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुरा पनि आजको यो कार्यक्रममा अथवा आज र भोलि हुने यो कार्यक्रममा हामीले छलफल गर्नेछौँ। र मैले जसले रिपोर्टिङ गर्नुहुन्छ, रिपोर्टिङ गर्ने सुई साहबहरूले सायद गर्नुहोला र उहाँहरूलाई म के आग्रह गर्छु भने समस्याहरू मात्रै आउने छैनन् र समाधान पनि सँगसँगै आउनेछन् र मन्त्रालय स्तरबाट, सरकारी स्तरबाट गर्नुपर्ने कामहरू के हुन् भन्ने बारेमा स्पष्ट ढङ्गले यहाँले बताउनुहुनेछ, देखाउनुहुनेछ। त्यसलाई हामीले टिपोट गर्नेछौँ, त्यसलाई हामीले सुन्नेछौँ र सरकारले गर्नुपर्ने कामहरू के छन्, मन्त्रालयले गर्नुपर्ने कामहरू के छन्, ती कामहरूको बारेमा हामीले ती समस्यालाई पहिचान गरेर समाधान गरेर जानेछौँ।
कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले पूँजीगत खर्च उत्साहजनक नभए पनि सबैको मेहनतको कारण 70% पूँजीगत खर्च गर्नु राम्रो भएको बताउनुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको महत्त्वपूर्ण यो विभाग, जसले चाहिँ यसको पर्फर्मेन्सले समग्र मन्त्रालय त्यति मात्रै नभइकन सरकारकै प्रमुख मन्त्रालय भएको हुनाले सरकारको क्रियाकलापलाई समेत ऐनाको रूपमा देखाउने गर्छ। त्यसको प्रगति हामीले संशोधित बजेटको तुलनामा 70%, 69.78 भनेपछि 70 भनौँ न, 70% चाहिँ प्रगति भएको हामीले सुन्यौँ। यो प्रगति वास्तवमा एकदमै उत्साहजनक चाहिँ होइन, तर यो राष्ट्रिय औसतभन्दा चाहिँ माथि छ। त्यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्दछु। यो तपाईँहरूको मेहनतको कारणले हामी यहाँसम्म पुगेका हौँ।
कार्यक्रममा सडक विभागका महानिर्देशक रामहरि पोखरेलले समीक्षा गोष्ठीमा कार्यक्रम कार्यान्वयनमा आइपरेको समस्या र समाधानको विषयमा खुलेर छलफल गर्न आग्रह गर्नुभयो।
यो दुई दिने समीक्षा गोष्ठीमा सम्पूर्ण योजना प्रमुख, डिभिजन प्रमुखहरूले सक्रिय रूपमा सहभागिता जनाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। सबै साथीहरूलाई खुल्ला रूपमा छलफलमा भाग लिन कुनै सङ्कोच नमानी परेका समस्या र समाधानका उपायहरू यहाँहरूले देख्नुभएछ भने यहाँको सुझाव, सल्लाह र माननीय मन्त्रीज्यू समक्ष राख्नुपर्ने कुराहरू, श्रीमान सचिवज्यू, अब मसँग त बारम्बार कुरा भइरहेको हुन्छ, यो राख्ने कुराहरूलाई चाहिँ यहाँहरूले चाहिँ एकदम सङ्कोच नमानिकन राख्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
सडक विभागका उपमहानिर्देशक उमेश बिन्दु श्रेष्ठले गत आर्थिक वर्षमा विभागले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको जानकारी दिनुभयो।
गत आब 80-81मा सुरु वार्षिक बजेट पूँजीगत बजेट 95 अरब 30 करोड थियो भने पछि बजेट थप भएर संशोधित बजेट 1 खर्ब 4 अर्ब 57 करोड हुन गएर खर्च भने 72 अर्ब 61 करोड हुन गएको छ। सुरुको बजेट पूँजीगत बजेटको आधारमा हाम्रो वित्तीय उपलब्धि 76.19% हुन्छ भने संशोधित बजेटको आधारमा चाहिँ हाम्रो 69.17% वित्तीय प्रगति भएको छ। त्यस्तै गरेर गत आबमा हामीले 756 किलोमिटर सडक कालोपत्रे अपग्रेडिङ गरेका छौँ, 167 किलोमिटर ट्र्याक निर्माण गरेका छौँ, 328 किलोमिटर सडकलाई ग्राभेलिङ गरेका छौँ, 202वटा पुल निर्माण सम्पन्न गरेका छौँ। त्यस्तै 261 किलोमिटर सडक चाहिँ पेरियोडिक मेन्टेनेन्स गरेका छौँ।
त्यस्तै गरेर सडक विभाग मातहत रहेका 5वटा राष्ट्रिय गौरवका आयोजनाहरू पुष्पलाल राजमार्ग, लाकी राजमार्ग र उत्तर दक्षिण करिडोर अन्तर्गत कोशी, कालीगण्डकी र कर्णाली करिडोरमा उल्लेख्य रूपमा प्रगति भएको छ। निर्माण र स्तरोन्नति कामहरू लगातार जारी रहेको अवस्था छ।
श्रेष्ठका अनुसार विभाग मातहत 5वटा राष्ट्रिय गौरवको आयोजना, 4वटा सुपरिन्टेन्डेन्ट एवं अनुगमन कार्यालय, 6वटा आयोजना निर्देशनालय, 2वटा आयोजना कार्यालय, गुणस्तर तथा अनुसन्धान केन्द्र, मेकानिकल तालिम कार्यालय र 5वटा महाशाखाको प्रस्तुति रहनेछ। विभाग मार्फत हाल 1000 भन्दा बढी सडक एवं पुल निर्माणको कार्यक्रम कार्यान्वयन भइरहेको छ।